दर्शकवृन्द, गुल्मीको यो परिवारलाई हेर्नुस् त।
घर बसेर अब छोराको कमाइ खाम्ला, बुहारी कजाम्ला भनेर सोचेको थिएँ। अहिले यो आफ्नो
नमस्कार, म भुवन भूषाल अनलाइन मिडियामा यहाँलाई हार्दिक स्वागत गर्दछु गुल्मीबाट। भनिन्छ भावीले लेखेको दैवले टारेर टर्दैन। आज गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 14 पराल्मी रातामाटा टेकुवाको पेमी परिवार आँसुको आहालमा डुब्न बाध्य भएको छ। यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी मेकबहादुर पेमी बचाउ अभियानमा सहयोग गर्नुहोला। 21 वर्षका मेकबहादुर पेमीले नेपाली सेनामा भर्ती भएर देशको सेवा गर्दै परिवारलाई सुखी बनाउने योजना बनाएका थिए।
रहर चाहिँ अब भर्ती हुने नै थियो क्या, तर बिरामी भएर यस्तो भयो। नेपाल आर्मीमा हुन्थ्यो।
नेपाल आर्मीमा भर्ती हुने मन थियो,
हजुर।
तर 21 वर्षकै उमेरमा एउटा वज्रपात आइलाग्यो। मेकबहादुरको बोनम्यारो फेर्नुपर्ने अवस्था आइलागेको छ। यो समस्याले उनका सपना बीचमै रोकिए। अहिले उनको शरीरले आफ्नो शरीरलाई चाहिने रगत आफै उत्पादन गर्दैन। प्रत्येक महिना प्रादेशिक अस्पताल बुटवल पुगेर रगत फेर्नुपर्छ, प्लेटलेट्स पनि राख्नुपर्छ। एकै पटकमा 25,000 रुपियाँसम्म खर्च हुन्छ।
एकचोटि चढाउँदा नर्मल भयो भने ज्वरो आएन भने ब्लड पनि धेर चढाउनु परेन अनि 10,000 12,000मा हुन्छ, नत्र भने अहिले चाहिँ 25,000 भन्दा पनि धेरै खर्च भइसक्यो यो महिनामा।
ए, एकै महिनामा?
हजुर।
बोनम्यारो ट्रान्सप्लान्टका लागि भाइले दिन तयार भएका छन्, आफ्नै भाइले, तर खर्च भने 25 लाखभन्दा माथि लाग्ने रहेछ। पक्की सडकदेखि करिब 1 घन्टा गाडीमा यात्रा गरेपछि पुगिने एउटा कुनाको गाउँमा कच्ची घर भएको यो परिवारलाई 25 लाख जुटाउने कुरा पक्कै आकाशको फल आँखा तरी मर जस्तै भएको छ। उनका बुवा 62 वर्षीय चन्द्रबहादुर पेमी अब छोराहरूको बिहे गरेर नाति खेलाउने उमेरमा छन्। तर बिचरा बुवा 42 वर्ष भारतमा काम गरेर सानो कच्ची घर त बनाउनु भयो, तर जीवनका सपनाहरू बीचमै तुहिएका छन्। अहिले हुक्क हुक्क रुनुहुन्छ हामीसँग।
त्यसपछि आस के अरे सासो हुन्छ नि, आस लाग्ने छोरालाई कहाँबाट के गरौँ भनेर हाल्छु।
आमा मुगा पेमी 51 वर्षकी हुनुभयो। 6 सन्तान मध्येको जेठो सन्तान नै आज यस्तो अवस्थामा हुँदा उहाँका आँखा ओभाना छैनन्।
यही क्याम्पेनमा छौँ, भाइलाई बचाउने अभियानमा।
घर चाहिँ तपाईँहरूको यही हो कि बाहिरबाट आउनुभयो?
हामी उपल्लो तम्घासको राजीवजीले चाहिँ सुरुमा भन्नुभयो हामी
ए, तपाईँहरू यहाँको होइन, करिब 1 घन्टा टाढाको दाइहरू यहाँ आएर यो काम गरिदिइरहनु भएको छ।
हजुर हजुर भाइलाई हामीले त्यो सुरुदेखि ब्लड अब चाहिने खण्डदेखि लिएर त्यहाँ बस्ने बेलाको सुविधादेखि खाने सुविधादेखि लिएर हामीले गरिरहेका छौँ। र हामीलाई के लाग्छ भनेदेखि भाइलाई चाहिँ सहयोग गऱ्यो भनेदेखि भोलि बिहान भाइलाई चाहिँ जिउँदो रूपमा हामीले देख्न पाउँछौँ कि भन्ने आश छ हाम्रो। त्यही भएर हामीले आजभन्दा एक हप्ता अगाडिबाट हामीले चाहिँ मेकबहादुर बचाउँ अभियान भनेर एउटा फेसबुकमा एउटा मेसेन्जर बनाएका छौँ। त्यहाँबाट पनि हामीले थोरै थोरै गरेर हामीले त्यो के भन्छ सहयोगहरू उठाइरहेका छौँ। अब हेरौँ, अब हजुरहरू सबैको सहयोगले गर्दाखेरि भाइलाई अबको दिनहरूमा पनि हामीले हाँसी खुसी यो परिवारलाई देख्न पाइएला भन्ने हाम्रो आश हो।
सकेसम्म मलाई हेल्प गर्नु होला, म बाँच्न चाहन्छु। बाँचेर बुवा आमालाई पाल्न चाहन्छु, केही गर्न चाहन्छु।
आज म उहाँकै परिवारमा यो दुःख तपाईँहरूको माझमा देखाएर यो परिवारलाई केही सहयोग जुटाई मेखबहादुर पेमीलाई बचाउने अभियानमा सहभागी हुन आएको छु। कृपया यो भिडियो धेरैभन्दा धेरै कमेन्ट, लाइक र सेयर गरेर धेरै नेपालीहरू माझ पुर्याउँ। यो परिवारको दुःख प्रस्तुत छ यो भिडियोमा। आमा नमस्ते, तपाईँको नाम?
नमस्ते। मुगा पेमी हो।
हजुर, मुगा पेमी।
मुगा पेमी। हजुर।
आमा, तपाईँको छोरालाई के रोग लागेको भन्ने थाहा छ तपाईँलाई?
बन मेरो फेल
यो बोन म्यारो फेल भनेको के हो रहेछ पहिला सुन्नुभएको थियो कतै?
नै सुनेको थिइनँ अहिलेसम्म।
कति भयो बाबुलाई यस्तो भएको छ भन्ने थाहा पाउनुभएको?
पोहोरको साउनबाट यस्तो भएको। अन्त पहिला जन्डिस भनेर उ गरे, अन्त त्यस्तै तम्घास जन्डिस चेक गराउँदा गराउँदै अन्त भएन। पछि अन्त पाल्पा लग्यौँ, भरतपुर लग्यौँ, अन्त उता कता कता बुटवल हुँदी उता उहाँ लग्यौँ, फेरि गुजरात।
इन्डियासम्म पनि पुर्याउनु भयो?
हजुर।
कहिले थाहा पाउनु भयो त्यस्तो भएको रहेछ भनेर?
पोहोर साउनबाट थाहा भयो।
त्यसपछि अहिले उपचार कहाँ गरिराख्नु भएको छ?
तम्घास 6 महिना तम्घास खुन भरेको र फेरि अचेल फेरि कार्तिकबाट फेरि यहाँ हुन्न, सेतो खुन कम भएछ भनेर फेरि उहाँ बुटवल लगेको।
बाबुको नाम चाहिँ के?
मेरो नाम मेखबहादुर पेमी।
कति वर्षको भयो?
म अहिले 20 भएर 21मा लागेँ।
कहिलेदेखि यस्तो भएको कुरा थाहा भयो तिमीलाई?
पोहोर साउनदेखि हो। अनि पहिला जन्डिस भनेर चेकअप गर्दा गर्दै अनि जन्डिस चाहिँ कमै देखाएको थियो, तर ब्लड शरीरमा कम थियो एकदम। ब्लड बढाउने र औषधि खाँदा खाँदै अनि अझै पनि ब्लड बनेन, कम हुँदै गयो। त्यसपछि हामी पाल्पा मिसन हस्पिटल गयौँ। वहाँबाट चाहिँ ब्लड टेस्ट गर्दा 3 पोइन्ट थियो। अनि ब्लड चढाएर हामीलाई भरतपुर जाने भए जानुहोस्, जाने भने जानुहोस्, नत्र अनि त्यो महिनापछि ब्लड चढाउनु पर्छ भन्नुभयो। हामी चाहिँ भरतपुर गयौँ। भरतपुर जाँदा चाहिँ उहाँ बोन म्यारो टेस्टहरू गर्न अन्त्य पठाउनु पर्ने रहेछ। अब धेरै राख्नुपर्ने उहाँ पैसाको सम्भव नभएर हामी चाहिँ यही गाउँमा आएर ब्लड चढाएर बसेको थियौँ। अनि 3 महिनापछि फेरि त्यस्तै धेरै गाह्रो भएर उहाँ इन्डियामा गयौँ। उहाँ इन्डियामा दिदी भिनाजु हुनुहुन्थ्यो गुजरात। उहाँ चाहिँ 3वटा हस्पिटलमा चेकअप गराएको।
दुईटा।
उहाँ पनि अब औषधि रेगुलर खाइराख्नुपर्छ भन्नुभयो। अनि 3 महिना खाँदा नि खै केही रेस्पोन्सै भएन। अनि हामी चाहिँ यहीँ गाउँमा आएर ब्लड चढाएर बसेको थियौँ। डाक्टरले भन्नुहुन्छ बोन म्यारो ट्रान्सफर गर्नुपर्छ फ्यामिलीबाटै भन्नुहुन्छ, तर पैसाको सम्भवै नभएर 20-30 लाख लाग्छ भन्नुहुन्थ्यो। पैसाको सम्भव पनि भएन। त्यसैले हामी अहिले चाहिँ ब्लड चढाएर बसेको छौँ।
ब्लड चढाउन कहाँ जानुपर्छ?
3-4 महिना चाहिँ दाईहरू, तम्घासका दाईहरू हुनुहुन्थ्यो, सन्तोष दाई, राजीव दाई, पूजा राणा दिदी हुनुहुन्थ्यो। उहाँहरूले ब्लड म्यानेज गरेर तम्घास नै भरिरहेको थियो। अनि प्लेटलेट नै कम हुन थालेपछि हामीलाई बुटवल पठाउनु भयो।
भनेको आफ्नो शरीरले रगत बनाउनै सकेन।
अहिले चाहिँ शरीरले रगत बनाउन सकेन। अहिले चाहिँ प्लेटलेट नै कम भएर बुटवल प्रादेशिकमा हिजो पनि भरिरहेको थिएँ। हिजो पनि भर्दा भर्दै आएको।
हिजो ए अस्पतालै हुनुहुन्थ्यो हिजो?
हजुर।
कति रुपियाँ खर्च लाग्छ एकचोटि ब्लड चढाउँदा?
एकचोटि चढाउँदा नर्मल भयो भने ज्वरो आएन भने ब्लड पनि धेर चढाउनु परेन। अनि 10,000 12,000मा हुन्छ, नत्र भने अहिले चाहिँ 25,000 भन्दा पनि धेरै खर्च भइसक्यो यो महिनामा।
ए एकै महिनामा?
हजुर। प्लेटलेटै नबढ्ने क्या, वाइट ब्लड भरे पनि अब कम भइरहेको थियो, त्यही भएर।
भनेको आफ्नो शरीरलाई चाहिने रगत सबै अरूबाट राखिराख्नु पर्यो।
हजुर।
अनि बोन म्यारो ट्रान्सफर गर्ने कुरा त परिवारभन्दा बाहिरको व्यक्तिले दिन पाउँदैन। तपाईँको परिवारमा बोन म्यारो दिने व्यक्ति हुनुहुन्छ?
हजुर। अब दिदी हुनुहुन्छ, भाइ छ के अरे, अब खै अब मिल्छ कि नै।
मिल्यो भने उहाँहरूले दिनुहुन्छ, तर त्यसका लागि पनि आर्थिक अभाव भयो।
हजुर। आर्थिक धेरै लाग्छ भन्नुभएको, त्यही भएर सम्भव भएन। पहिला चेकअपको लागि अब पैसा नै हुन्थेन, भिनाजुहरूले धेरै हेल्प गर्नुभएको थियो। 4वटा भिनाजु हुनुहुन्छ, उहाँहरूले पैसा दिएर नै हामीले औषधि उपचार गरिरहेको छौँ आजसम्म।
तपाईँका रहरहरू चाहिँ के छन् नि?
रहर चाहिँ अब भर्ती हुने नै थियो क्या, तर बिरामी भएर यस्तो भयो। नेपाल आर्मी हुनुहुन्थ्यो।
नेपाल आर्मीमा भर्ती हुने मन थियो।
हजुर।
नरुनु आमा, सन्चो भइहाल्छ नि। बुवा, तपाईँको नाम चाहिँ के नि?
मेरो नाम चन्द्रबहादुर पेमी हो।
कति वर्षको हुनुभयो बुवा?
म अहिले 61 वर्ष।
छोराछोरी कतिवटा तपाईँका?
छोरी चारवटा, छोरा दुईवटा,
उहाँ चाहिँ
जेठो छोरा।
तपाईँको जेठो छोरा, अरू सबै उहाँभन्दा सानो हुनुहुन्छ।
हजुर, एउटा कान्छो छोरा यो मुनिको छ, जेठो छोरा यो हो। चारवटा छोरीहरूको बिहा भयो।
आफ्नो जीवनकालमा के काम गर्नुभयो तपाईँले?
बिहा म पनि त्यस्तै इन्डियातिर अलि त्यो सिभिलमा कहीँ यताउता नोकरीहरू गर्थेँ।
हजुर।
नोकरी गर्दा गर्दै अन्त घरमा अब छोरीहरूको बिहा भयो, छोराहरू पढ्दै गर्ने, त्यही भएर पढ्नु पऱ्यो यताउता। गाउँमा अलि 12सम्म पनि थिएन, अहिले 12 ए 10सम्म भएछ। र घर एक्लै बुढीलाई दुःख हुन्छ भनेर घर बसेँ। अब घर बसेर अब छोराहरूको कमाइ खाउँला, बुहारीहरू कजाउँला भनेर सोचेको थिएँ। अहिले यो आफ्नो
नरुण बुवा, थुप्रै नेपालीहरूलाई तपाईँहरूको दुःख देखेपछि सहयोग गरेर यो नौजवान यो भाइलाई बचाउने कुरामा पैसाकै अभाव भएर भाइले ज्यान गुमाउनु पर्ने स्थिति नरहला। त्यसका लागि हामी पनि तपाईँकै छोराहरू हौँ, हामी पनि सबैतिरबाट जुट्ने प्रयत्न गरौँला।
अब पहिले बिमार भयो त्यत्तिकै तमासतिर हिँड्ने के गर्ने गर्दा गर्दै पाल्पा लगेँ, पाल्पाबाट भरतपुर लगियो, भरतपुरबाट फेरि बुटवल लगियो, त्यहाँबाट फेरि पैसाको त्यस्तै हो, त्यहाँ फेरि गुजरात छोरी ज्वाइँ हुनुहुन्छ, अहिले यहाँ आउनुभएको छ। उहाँसँग पुऱ्याएँ। उहाँ गएर अब बिमार चेक गर्दा गर्दै 4-6 महिना लाग्यो, 5-6 महिना। अब बिमार के हो के भएर अब रगत बन्दैन भन्ने थाहा भएन र उहाँ गएपछि बोनमेरो फेल भएछ भन्ने। अब हामीलाई त के थाहा बोनमेरो भन्ने के हो भन्ने, र बोनमेरो भनेपछि एउटा शरीरबाट खुन नबन्ने रहेछ र त्यो खुन नबन्ने त्यसलाई बोनमेरो ट्रान्सफर गर्नुपर्छ भनेर डाक्टरले उहाँ पनि भन्नुभयो। उहाँ भन्दाखेरि अब 13-14 लाख आइसी लाग्छ भनेर भन्नुभएको थियो।
इन्डियामा
हजुर, त्यहाँबाट उपाय भएन, त्यहाँ घर लिएर आएँ। घर लिएर आएर त्यहीँ बुटवल फेरि 6वटा पक्का खुन चढाएर त्यहाँदेखि घर आएर फेरि उहीँ बुटवल जानु पर्ला भनेको फेरि लकडाउन भयो। चैतको 7 गते यहाँ घर आयो, चैतको 11 गते आएर लकडाउन भयो। त्यसपछि फेरि यहीँ गाउँमा सबैलाई अध्यक्षहरूसँग कागजपत्र बनाउन भनेर उहाँहरूसँग उ गरियो। पहिला महिना उ गरियो, खुन चढाइयो। चारवटा पोका खुन चढाउँदाखेरि एउटा पोकालाई 1300 लाग्यो र चारवटा पोका चढाइयो। अर्कोचोटि कति 6 महिनासम्म चढाइयो। यहाँ 5 महिना चढाउँदाखेरि नि शुल्क बनाइदिनु भयो र कागज त्यही कागजले उ गरेर बनायो, के अरे ऊ खुनहरू चढाउने गरियो। यहाँ हाम्रो राजीव बाबु, पूजा नानी, अर्को सन्तोष बाबु, उहाँहरूले सहयोग गर्नुभयो। हामीलाई अब कति दुःख हुन्थ्यो, ल खुन ब्लड लिएर आउनुहोस् यहाँ भनेर भन्नुहुन्थ्यो। अब कहाँबाट ल्याऊँ हामीले, कहाँबाट के गर्ने, उहाँहरूले धेरै सहयोग गर्नुभयो। र उहाँ
अहिलेसम्म कति रुपियाँ खर्च गर्नुभयो?
अहिलेसम्म लगभग 8-9 लाख जति खर्च भयो। अब आफ्नो मेरो
भनेको त तपाईँ त्यो पनि त्यति धेरै ठुलो देश होइन, भारतमा गएर दुःख गरेर कमाएको पनि सबै पैसा सकिसक्यो,
तिनी सबै सकियो, केही छैन। त्यसपछि अब आस के अरे सास हुँदैन, आस लाग्ने छोरालाई कहाँबाट के गरौँ भनेर आइहाल्छु। अब गाउँबाट सबैलाई सहयोगको लागि भन्छु, उठाइदिनु भयो, उहाँहरूले पनि उठाउँदै हुनुहुन्छ। जसले जति आफ्नो दया धर्मले दिनुहुन्छ उठाउँदै हुनुहुन्छ। उठाइदिनु भयो अलि लगभग 1 लाख ए कति 80-83 हजार जति उठेको थियो। फेरि हाम्रो यो कान्छो जमाई गुजरात हुनुहुन्छ, उहाँले 80,000 उहाँ डुबानको गनबहादुर राणा भन्ने सँग उहाँले कति मङ्सिरको 15 गते उहाँले 80,000 ल्याइदिनु भयो। जहाँहरू उहाँ गुजरातमा हुनुहुन्थ्यो, अहिले जहाँहरू पनि घर आउनु छ। उहाँले आफ्नो सहयोग मतलब उहाँ आफ्नो साथीभाइहरूसित कसो गरेर उठाएर पठाइदिनु भयो। त्यही पैसाले फेरि यहाँ तमघास अब उ गर्दा गर्दै त्यस यो सेतो खुन भन्ने रहेछ, अब के प्लेटलेट्स भन्ने र सेतो खुन यो ऊ कम भएर फेरि उहाँ बुटवल जानुपर्छ भन्नुभयो। फेरि बुटवल कार्तिकको 23 गते यहाँबाट गएर कार्तिकको 24 गते ए 25 गते 5वटा सेतो खुन 3वटा रातो खुन चढाए। त्यसपछि महिना महिनामा अब हजुर चढाउने।
भनेको चढाइराख्नुपर्छ। जस्तो अब कहिलेसम्म यो ब्लड चढाएर मात्रै बस्न सकिन्छ वा अपरेसन चाहिँ यो मितिभित्र गर्नै पर्छ भनेर भनेको छ डाक्टरले?
हजुर डाक्टरले त अब तमघासको उत्तम डाक्टरले भन्नुभएको थियो कि उहाँ चाँडै गएर गर्नुहोस्, बोनमेरो ट्रान्सफर गर्नुहोस्,
सकेसम्म छिटो गर्नु राम्रो हुन्छ।
भनेको छिटै गर्नुपर्छ भनेको छ।
छिटै गर्नुहोस् भनेर भन्नुभएको छ। अब छैन, साधन छैन, केही छैन आपसमा।
यो अपरेसन गर्न नेपालमै सम्भव छ कि बाहिर जाने
अब उहाँले भन्नुभएको थियो काठमाडौँ उसमा सिभिल हस्पिटलमा लिएर जानुहोस् भनेर भन्नुभएको थियो। अब तिनी उहाँहरू लिएर जान पनि केही उ नै पैसा नै, त्यही भएर त्यतिकै खुन चढाउँदै राख्दै गर्दा गर्दै अब सेतो खुन धेरै घट्दै गयो। त्यही भएर फेरि उहाँ बुटवल गएर कार्तिकको 25 गते 5वटा सेतो खुन 3वटा रातो खुन चढाए, यहाँ तमघास एउटा चढाए। त्यहाँदेखि फेरि यहाँ एउटा चढाएर गएको, फेरि मङ्सिरको 22-23 को फेरि चढाए। त्यतिखेर नि कति चारवटा रातो चारवटा सेतो चढायो। फेरि अस्ति कति कति चढाएर आयो।
तिनवटा रातो अनि 7वटा सेतो।
भनेको चढाइराख्नु भएको छ अहिले पनि।
हजुर,
हजुर अहिले पनि चढाउँदै, अस्ति पनि
आमा,
हजुर
चढाउँदै हिजोसम्म
हिजोसम्म चढायो।
के छ नि अब तपाईँको रहर, तपाईँलाई भन्नु मन लागेको कुरा केही छ आमा?
मेरो त के हुने, मेरो छोरालाई कसरी बचाऊँ भन्ने त्यही छ। हामीले पोहोरबाट कति पैसा खर्च गरियो त्यत्तिकै भयो। अब के गरौँ, यत्रो भएको छोरा हामीले अब दबाई गर्न सकिनँ। अब ट्रान्सफर गर्न नि हुने हो कि नहुने हो, पैसा हुन्न, त्यत्रा लाख कसरी जम्मा हुन्छ। अब घरमा केही पनि छैन, यति घर र यही बारी हो, यति न कसैले किनिदिन्छन् कि बेचे पनि हामी कहाँ जाने हो, के खाने हो,
बेच्यो भने कति पो पर्ला अब त्यसलाई।
कति पो पर्ला।
त्यही अब एउटा भाइको कान्छो छोराको अब ऊ मिलेछ भने बोनमेरो ट्रान्सफर गर्ने,
हुन्छ बुवा, हामी अब सबैतिर यो खालको खबर पुऱ्याउँछौँ, तपाईँहरूको दुःख, परिवारभित्रको अप्ठ्यारोको कुरा जताततै खबर गर्छौँ।
कहाँ कहाँबाट केहरू गरौँ। हजुर
कहीँ कतैबाट केही न केही सहयोग त जुट्ला नि बुवा, नआत्तिनुहोस्, धैर्य गरेर बस्नुहोस् है बुवा।
हजुर
हामी लाग्छौँ है। तपाईँलाई के भन्नु मन छ?
सकेसम्म मलाई हेल्प गर्नु होला, म बाँच्न चाहन्छु, बाँचेर बुवा आमालाई पाल्न चाहन्छु, केही गर्न चाहन्छु।
आमा नरुनुहोस् बा, नरुनुहोस् आमा, नरुनु नरुनु, हामी छौँ नि आमा, कहीँ न कतैबाट केही न केही त जुट्ला नि। सबैलाई यति धेरै सहयोग जुटेको छ, तपाईँहरूको परिवार चाहिँ रोइबस्नु पर्ला र सधैँ। नरुनु भयो, छोड्नु सबै म है होइन।
हामीसँग केही पनि छैन। अब ज्वाइँहरूले पोहोरबाट अहिलेसम्म गर्नुभयो, आफैले कमाएर ल्याएको पनि सबै भ्याइयो। अब घरमा केही पनि छैन, यही घर र बारी बाहेक अरू केही छैन पैसा भन्ने। म त्यही भन्छु, सबैले सहयोग गर्नुभएको छ।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम राजीव बराल।
राजीवजी, तपाईँहरूले अहिले उहाँका लागि अभियान पनि सङ्कलन गरिराख्नु भएको छ, अभियानै चलाउनु भएको छ।
हजुर,
हामीलाई पनि तपाईँहरू मार्फत नै हामीलाई जानकारी भएर हामी आएका छौँ। वास्तवमा तपाईँहरूले अहिले के के गरिराख्नु भएको छ?
वास्तवमा हामीले विगत 4-5 महिनादेखि चाहिँ जब हामीले हस्पिटलमा यत्तिकै हामी गइरहेको थियौँ, एकजना मेरो साथीको मार्फत चाहिँ म एकजना भाइले चाहिँ ब्लड चाहिएको थियो भनेर थाहा पाउनुमा आएँ। अनि त्यसपछि मैले चाहिँ गएर हेर्दाखेरि चाहिँ भाइले चाहिँ हरेक महिना तपाईँको इन्डियामा उहाँहरूले चाहिँ चेक गराएर आउनु भएको रहेछ। बोन म्यारो फेल नेपालमा पनि उपचार नभएर रोगको नै पत्ता नलगाएर चाहिँ इन्डियाको गुजरातमा गएर चाहिँ उहाँहरूले थाहा पाउनु भएको रहेछ। अनि उहाँहरूलाई चाहिँ ब्लडको आवश्यकता हुँदो रहेछ हरेक महिना। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ ब्लडको लागि चाहिँ मान्छेहरू खोजिदिनु पऱ्यो भन्ने उहाँहरूले हामीलाई थाहा दिनुभयो। अनि त्यसपछि चाहिँ त्यसरी नै हामीले पहिले सुरु त्यसरी नै गऱ्यौँ। उसलाई चाहिँ हरेक महिना 3 देखि 4 पोका चाहिँ अनिवार्य रगत, हजुर, ब्लड खोज्नेदेखि लिएर अहिले हामीले चाहिँ अब यसरी चाहिँ हुँदैन, भाइलाई हरेक महिना चाहिँ हामीले रगत खोज्नुलाई चाहिँ निकै गाह्रो हुने भयो।
अहिले ब्लड खोज्ने काम गरिरहनु भएको छ तपाईँहरू, अरू चाहिँ
अब त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीले डक्टरसँग, हामीले यहीँ गुल्मीकै हाम्रो डक्टरसँग सल्लाह गरेर हामीले चाहिँ भाइलाई कसरी के हुन्छ, अब अपरेसन नभए अरू केही उपायहरू त होला, त्यसरी नै अब हामीले डक्टरसँग सल्लाह लिएर चाहिँ हामीले चाहिँ अपरेसन गर्नुपर्ने जस्तो कुराकानी गर्नुभयो डक्टरले। अपरेसन गर्ने एउटा हाम्रो अप्सन छ। अनि त्यसलाई चाहिँ हामीले कसरी के हुन्छ, हामीले फन्ड उठाएर हुन्छ कि आर्थिक सहयोगदेखि लिएर देश विदेशदेखि लिएर अब साथीभाइहरूसँग अब त्यो गरेर चाहिँ हामीले भाइलाई चाहिँ बचाउन सकिन्छ।
भनेको अहिले पैसा उठाउने अभियान सञ्चालन गर्नुभएको छ।
हजुर,
अहिलेसम्म बाहिरबाट त्यति उल्लेख्य पैसा उठाएको छ कि छैन?
बाहिरदेखि चाहिँ हामीले करिब एक हप्ता जति हुन लाग्यो। हामीले सानोतिनो सहयोगहरू त पाइरहेको छौँ, तर सहयोग पाउन अलिकति गाह्रो नै भइरहेछ, आर्थिक अलिक कम नै हो।
भनेको यसको प्रचार प्रसार पनि अलिक कम भयो, बाबु बिरामी भएको कुरा पनि कम थाहा भयो, त्यो भएर।
हजुर।
सर तपाईँको नाम चाहिँ?
मेरो नाम सन्तोष नेउपाने।
सन्तोष सर, उहाँको साथी।
होइन, हामी यही क्याम्पेनमा छौँ, भाइलाई बचाउने अभियानमा।
घर चाहिँ तपाईँहरूको यही हो कि बाहिरबाट आउनुभयो?
हामी उपल्लो धम्कासको राजीवजीले चाहिँ सुरुमा भन्नुभयो।
ए तपाईँहरू यहाँको होइन, करिब 1 घन्टा टाढाको दाइहरू यहाँ आएर यो काम गरिदिइरहनु भएको छ।
हामी हजुर हजुर, भाइलाई हामीले त्यो सुरुदेखि ब्लड अब चाहिने खण्डदेखि लिएर त्यहाँ बस्ने बेलाको सुविधादेखि खाने सुविधादेखि लिएर हामीले गरिरहेका छौँ। र हामीलाई के लाग्छ भनेदेखि भाइलाई चाहिँ सहयोग गऱ्यो भनेदेखि भोलि बिहान भाइलाई चाहिँ जिउँदो रूपमा हामीले देख्न पाउँछौँ कि भन्ने आश छ हाम्रो। त्यही भएर हामीले आजभन्दा एक हप्ता अगाडिबाट हामीले चाहिँ मेघबहादुर बचाउँ अभियान भनेर एउटा फेसबुकमा एउटा मेसेन्जर बनाएका छौँ। त्यहाँबाट पनि हामीले थोरै थोरै गरेर हामीले त्यो के भन्छ सहयोगहरू उठाइरहेका छौँ। अब हेरौँ, अब हजुरहरू सबैको सहयोगले गर्दाखेरि भाइलाई अबको दिनहरूमा पनि हामीले हाँसी खुसी यो परिवारलाई देख्न पाइएला भन्ने हाम्रो आश हो। होइन, सबैको अब के भन्छ सहयोगको चाहिँ एउटा आश छ भनौँ, सबैभन्दा ठुलो कुरा आश नै हो। अब हजुरहरू जसरी आइदिनु भयो, जसरी हजुरहरूबाट चाहिँ हाम्रो यो म्यासेज चाहिँ अरू अरू मार्फत पनि जान्छ, त्यही नै हो सर।
जस्तो तपाईँहरू यहीँ सँगैको गाउँको एउटै टोलको मान्छे भइदिए भए त स्वाभाविक रूपमा काम गर्न नजिकैको छिमेकी भएका नाताले गर्ने एउटा बाटो थियो होला। तपाईँहरू त थुप्रै टाढा, करिब 1 घन्टाको बाटो, त्यो पनि गाडीको बाटो 1 घन्टा टाढाबाट यसरी सहयोग गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो अभियानले सफलता पाओस्, शुभकामना पनि।
हामीहरूले भाइलाई त मैले चिनेको उस्ती पर 4-5 महिना भयो, तर अब यस्तो सम्बन्ध यस्तो गाँसियो कि आफ्नो भाइभन्दा भाइ जत्तिकै माया लाग्ने एउटा सम्बन्ध भइसकेको छ। सायद यो सम्बन्ध त्यही एउटा सहयोगको भावनाले नै होला, जहाँसम्म हामीले यो एउटा मानवताको धारणाले जसरी हामीले देखाएका छौँ त्यसरी अरूले पनि देखाइदिनु हुनेछ भन्ने आश छ। त्यही नै हो सर।
हस्, धन्यवाद तपाईँहरूलाई। हस्।
धन्यवाद।